एउटा भ्रष्टाचारको रूपमा सेटिङ पनि गर्छन्, मिलमिलाप छन् गर्छन् भन्छन्। तपाईँको कर्मचारीहरूसँग मिलमिलाप छ कि छैन अथवा तपाईँसँग छ कि छैन?
छैन छैन छैन, त्यस्तो छैन छैन।
भूमाफियाको छैन। हामीले प्रमाण लिएर आयौँ भने
हजुरले प्रमाण ल्याउनुहुन्छ भने त्यसको त कानुन बमोजिम त जे छ प्रोसेस त अगाडि बढाउने नै हो, होइन?
कोही छैन, सेटिङमा छैन होइन?
तर छैन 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 छैन।
हाम्रो धनी पूर्जा हो, हाम्रो बकाइदा हाम्रो धनी पूर्जा छ, हाम्रो हातमा छ, तपाईँहरूले अहिले नछुइदिनुहोस् जग्गा भनेर मैले धेरैचोटि यो चन्द्र गजमेरसँग पनि परेँ, वीरेनसँग पनि धेरैचोटि परेँ। धेरैचोटि पर्दाखेरि उहाँले कुरै सुनिदिनु भएन क्या। कुरा नसुन्दाखेरि अहिले यो पछि देखा जाएगा भन्नुभयो, अब देखा जाएगा, अब देख्यो त अनि अब मेरो जग्गा निस्क्यो, म त एकदम खुसी छु सर।
खुसी हुनु
नापी कार्यालयबाट कुनै मिस्टेक भएको छैन। मिस्टेक कतिखेर हुन्थ्यो नि, कसैको जग्गालाई नक्साले बढाइदिएको भए, घटाइदिएको भए त्यो नापी कार्यालयको मिस्टेक हुन्छ, तर त्यस्तो भएको छैन।
त्यो 400 जनाले मलाई घेरेको, 400 जनाले मलाई घेर्दाखेरि तेरो जग्गा यहाँ पर्छ, तेरो जग्गा यहाँ हो त, यहाँ तेरो बढ्ने कुरा कामै छैन, तेरो यहाँ होइन, तेरो यहाँदेखि उता भन्ने छुट्याइदिए हो न हो। त्यतिखेर म प्रक्रियामा पनि जानु सकिनँ, किनभने छोराछोरी सानो थिए। पछि तपाईँहरूले पछि अप्ठ्यारो हुँदा पछि देखा जाएगा भन्दै भन्यो क्या। अनि त्यतिखेर त अब देख्यो नि त अहिले, तर न्याय त जे होस् मैले पाएँ।
होला नि। अब खोज्दाखेरि तपाईँहरूलाई 6-6 महिना लाग्यो, यो त लागेकै हो नि, लागेकै हो।
एकदम पाउनु लागेकै हो, तर हाम्रो काम पनि कमी कमजोरी भएको छैन नि त।
अब यहाँ कि सुन्नु, यहाँ के भयो भने नि, यो नापी कार्यालयमा प्रहरी के अरे दुर्गा प्रसाईको अभियान आएपछि, मिडिया आएपछि मात्रै नापी कार्यालयको आँखा पुग्यो त्यहाँ भन्छन्।
जनताले जति हजुर होइन, त्यसो होइन। किनभने हजुरलाई मैले अघि पनि भने कि हामीले पटक पटक उहाँहरूलाई हामी नापीको तर्फबाट प्राविधिक पठाएका छौँ, अफिसको तर्फबाट पठाएका छौँ, नगरपालिकाको पहल अनुसार हामी त्यहाँबाट पनि प्राविधिक पठाएका छौँ र हामी काम गरेकै छौँ।
अब गल्ती कसको त सर? जग्गा धनीको कि नापी शाखाको कि अब अन्त कसैको?
सबैको प्रयासलाई सराहना मान्नुपर्छ होइन, किन गल्ती कुनै पक्षको छैन। उहाँको जग्गा हराएको छ, खोज्नु नैसर्गिक अधिकार हो। हामीले पनि उहाँलाई कुनै पनि के अरे सहयोगमा कुनै पनि कटौती र कमी कमजोरी गरेका छैनौँ।
यो चाहिँ हाम्रो अध्ययनै भनौँ न, हाम्रो परिवार एकजुट भएर अब अध्ययनतिर लाग्यौँ, पुरानो नक्साहरू खोज्यौँ, सात सिमाना खोज्यौँ। अब जुन सुरुमा नापी हुँदाखेरिको कुन कुन सिमाना थियो त्यो हल्लिएको छ कि छैन हेऱ्यौँ। सबै हेर्दै आउँदै गर्दा अब आज सिमाना भयो होइन। यो चाहिँ अब सबै नापीकोले गर्नुभयो, उहाँले गर्नु भएन भन्नु मिलेन, उहाँहरूले केही समय लाग्यो, उहाँहरूले पनि केही जान्नु बुझ्नुभयो होला। अनि त्यहाँ आएर सबै अध्ययन गरेर चाहिँ हिजो फैसला गरेर यहाँ पर्छ सिमाना भनेर जानुभएको छ उहाँहरू।
एक नम्बरमा त तपाईँको या समस्या छ त, अझ पनि समस्या धेरै छन्। त्यसले हामी बिस्तारै बिस्तारै जसरी जग्गा धनीहरूले एक्टिभको साथ जसरी यसमा कति एक्टिभ भए देखाए, जग्गा धनीले पनि देखाए, समाजले पनि देखाए होइन, र हामीले पनि त्यसमा कमी कमजोरी कतैबाट गरेका छैनौँ।
भनेपछि नापी कार्यालयको कुनै त्रुटि नै छैन, गल्ती नै छैन, त्यहाँ ढिलो सुस्ती हुने मात्रै त्रुटि हो।
छैन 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 छैन। ढिला सुस्ती मैले भने प्राविधिक पक्ष यहाँ कस्तो भयो भने त्यहाँ दुईवटा नक्साको जोड्नी छन्। दुईटै नक्सालाई जोड्दाखेरि तपाईँको मैले 121 फिट जति मैले फरक पाएको थिएँ। फरक एकतिरबाट पूर्व पश्चिमबाट नाप्दाखेरि 121 फिट फरक पारेको थियो भने पूर्व उत्तर दक्षिणबाट के अरे 49 फिट जति फरक पाएका थिए।
अब यो त जग्गा उनीहरूको पऱ्यो, घर मेरो भयो, जग्गा उनीहरूको पऱ्यो। अब हामीलाई कहाँ दिने पर्ने होला त्यो कुरा थाहा छैन। 16 धुर एक पाउ बैना गराउनु भयो होइन, गराएर मलाई परे पास लेख्ने ठाउँमा जाँदाखेरि 11 धुर जग्गा पास गराइदिनु भयो। अनि त्यहाँदेखि मैले 13 लाख रुपियाँ गने, 16 धुर जग्गा चाहिन्छ भन्दै
तपाईँको के अरे धनपूर्जा चाहिँ पास भएको छ?
छ। अनि गर्दाखेरि के भयो त, अनि मेरो आफ्नो मान्छे सबै फकाएर उनीहरूले थिचोमिचो गरेर मलाई एक्लो बनाएर अनि मलाई 11 धुरमै राखे।
तपाईँहरू कतिजना हुनुहुन्छ त्यसरी यहाँनिर थिचोमिचोमा पर्नु भएको?
म एउटा हुँ, अनि अरूले त यसरी उजुरी गरेको थाहा छैन। म चाहिँ 72 सालमा
तपाईँले कहिले गर्नुभयो भन्नुभयो? 72 सालमै। तपाईँको अहिलेसम्म के सुनाइ भएको छैन?
मेरो कुरा सुनाइ भएको छैन।
दमक नगरपालिकाभित्र 10 कट्ठा जमिनको सही सिमाना छुट्याउनु नसकिरहँदाखेरि 6 महिनादेखि एउटा किचालो सहिरहेको थियो। दमक नापी शाखाले 6 महिनासम्म निरन्तर नापिरह्यो, तर 10 कट्ठा जमिनको 4 किल्ला ठोक्न भने सकेको थिएन। विभिन्न निकायबाट हरेक दुःख सुख गरेर त्यो जमिनलाई खोज्ने कोसिस गरेको थियो पीडित व्यक्तिले, तर पीडित व्यक्तिले खोज्ने कोसिस गर्दाखेरि पटक पटक खोजिरहँदाखेरि पनि सोही किल्ला भने ठोक्न सकेको थिएन। 4 किल्ला ठोक्नु नसक्दाखेरि निकै झमेला भोग्नु परेको थियो। 10 कट्ठा जमिनको व्यक्तिले दमक नापी शाखाले 4 किल्ला ठोक्नु नसक्दाखेरि नक्सा हेर्दाखेरि आफ्नो किता यथार्थ थियो, तर दमक नापी शाखाले पटक पटक नापिरहँदाखेरि पनि कहिले त पछाडि जाने, कहिले त अगाडि आउने, कहिले त पछाडि जाने, यी कार्य भने भइरह्यो। यो 1-2 फिट मात्रै होइन, तर धेरै फिट, 100 भन्दा धेरै फिट तलमाथि भएपछि किचालो सहिरहेको थियो दमक नापी शाखाले। विभिन्न निकायबाट हरेक प्रयासबाट हरेक कोसिसबाट सोही 10 कट्ठा जमिनलाई निकासा गर्नु नसक्दाखेरि हामी पनि त्यहाँनिर रिपोर्ट लिन पुगेको थियौँ। आखिर 10 कट्ठा जमिन किन निकाल्नु सकेन, आखिर किन निस्केन, ती निचोड आउनु सकेन, 10 कट्ठा जमिनको चार सुर किन बान्नु सकेन भन्ने चासो रह्यो र हामी पनि सोही कुराले बुझ्ने कोसिस गरौँ। बुझ्ने कोसिस गर्दाखेरि दमक नापी शाखाले भनेको थियो कि हामी 15 दिनको टाइम दिनुहोस्, हामी 15 दिनमा किल्ला ठोकेरै छोड्छौँ भन्ने हामीलाई भनेर भन्नुभएको थियो। सोही दिन आज 15 दिन बितिसक्दाखेरि 10 कट्ठा जमिनको चार सुल किल्ला ठोकिएको छ। हामी स्थलगत रिपोर्टमा पुगेर
दिन अगाडि झापाको दमक नगरपालिका वडा नम्बर 2 भाङबारी स्कुलको उत्तरपट्टिको जग्गामा केही विवादहरू भएको थियो। विवाद यस्तो कुरामा भएको थियो कि उक्त जग्गा छ तर छुट्याउन नसकेको अवस्था। करिब लामो समय 6-6 महिनासम्म दमक नापी शाखाका 7-8 जना अमिनीबाट पनि उक्त जग्गा छुट्याउन नसकेपछि जग्गा धनीहरूसँग नापी कार्यालयमा गएर केही विवादका कुराहरू सिर्जना भएको थियो। उक्त विवादका कुरा सिर्जना भइरहँदा आज महिनौ दिन बितिसक्दा उक्त समस्याका समाधान पनि भएको थियो। यहाँ के के भएको थियो भन्ने कुरा यथार्थ तपाईँहरूमा अब हामी देखाउँदैछौँ भने यहाँ किल्ला गाडिएको छ। आज भने यो जग्गा छुट्याइसक्नु भएको छ। नापी आए, अमिनी आए, इन्जिनियर को को आए, आज छुट्याइसकेको दृश्य हामीले देखेका छौँ। यो 4 किल्ला 10 कट्ठा हराएको जग्गा दमकमा अचम्मै भएको थियो भन्ने कुरा पनि धेरै जनताले बुझे। 10-10 कट्ठा जग्गा हराउनु, त्यो अमिनीले पनि नदेख्नु, नापी शाखाले पनि छुट्याउन नसक्नु अचम्मको कुरा भन्ने कुरा आएको थियो। तर आजै देख्न सक्नुहुन्छ किल्ला गाडिसकेको छ, साँध सिमाना जोडिसकेको छ, बनाइसकेको छ। तर यस्ता जग्गा एउटा उदाहरण मात्रै रहेको हुनसक्छ, यहाँ धेरै हुनसक्छ। यति बेला हामी उहाँहरूसँग पनि बुझौँ। दर्पणजी नमस्कार।
नमस्कार नमस्कार।
जुन त्यति बेला तपाईँको एउटा आक्रोश पनि थियो नापी शाखा कार्यालयमा होइन, आज ती कुराको समाधान भएको छ। यो के के तरिकाले कसरी समाधान भयो, यो एउटा उदाहरण एउटा काम पनि बनेको छ। तर तपाईँहरूको यो समस्या उदाहरण हाम्रो यो अहिलेको अवस्था देख्दै गर्दा अरू धेरै पनि समस्या 6-6 महिनासम्म त यसमा अलिकति विवादित पनि बनेको थियो। तपाईँहरूको कुराहरू उहाँहरूले नसुनेको जस्तो पनि देखिन्थ्यो। त्यो चाहिँ के कारणले भयो, के थाहा पाउनुभयो?
अब यो फ्याक्ट कुरै थाहा हुँदैन किन हो कसो हो भन्ने कुरा नि। अब हिजो पनि हामी गयौँ, अलिकति उहाँहरूलाई आक्रोश देखाएपछि आउनुभयो होइन। अब किन के भनेर त अब एभिडेन्स नभई त बोल्नु मिलेन। के चिज त्यो हो त, अब एभिडेन्स छैन हामीसँग, ओ यसले गर्यो भन्नेलाई अब आक्षेप या एउटा केही लाउनु पनि मिलेन नि त। यसले गर्यो भनेर अब के हो भन्ने चाहिँ अब त्यो के हो के हो थाहा नै छैन, थाहा नभएको कुरा बोल्नु भएन। तर पनि आएर अध्ययन गरेको सबै तपाईँहरूको साथ सहयोगले सबैजनाले जो जो जतिले सहयोग गर्नुभयो त्यो हुँदा अब यहाँनिर सिमाना देखाउनु भयो। यो चाहिँ यस्तो हाम्रो जग्गा मात्र पनि सबैको जग्गा पुगेर जति जति पुगेन आफ्नो जति फिट छ त्यो घटेर यो चाहिँ सिमाना हामीले कायम गरेको हो।
तर यो 10-10 कट्ठा जग्गा हराउन, यसलाई चाहिँ अमिनीले पनि छुट्याउन नसक्न होइन, नापी शाखाबाट पनि छुट्याउन नसक्न, यो त एउटा अचम्मको विषय रहेको थियो नि त होइन?
हजुर, यो अचम्मकै विषय हो। अब त्यो दिन आउँदा दिनभरै अब कति साथीहरू त आउनु पनि भएको थियो त्यो होइन धेरै सुरुचोटि आउनुभयो दिनभर नाप्नु भन्ने निष्कर्ष नदिने, तर अर्कोचोटि आउँदा चाहिँ एकैछिनमा निष्कर्ष दिने, यो पनि अचम्मकै कुरा हो होइन।
एकचोटि मात्रै आउनु भएको र फेरि होइन?
प्राविधिक हामीलाई पनि थाहा छैन, अलिअलि कुरा थाहा भयो भन्दैमा निचोड चाहिँ के रहेछ त उहाँहरूको थाहा भएन। त्यो दिन आउनुभयो सुरुचोटि नाप्दाखेरि दिनभरै नाप्दा पनि निष्कर्ष निक्लेन, प्रतिवेदन पेस गरियो। मैले प्रतिवेदन खण्डन पनि गरेको थिएँ, प्रतिवेदन मिलेन। कसरी मिलेन भन्दा यताउता के भन्ने कुरा हुन्छ। तर अब हिजो आउँदाखेरि लगभग 1-2 घन्टामा काम सक्यो। यो
भनेपछि त्यहाँ केही शब्दहरू पनि निस्किएको थिए त्यहाँका नापी शाखाका आधिकारिक व्यक्तिहरूबाट, चित्त नबुझे सम्बन्धित निकायमा जाने, अदालतमा जाने भन्ने प्रक्रियाहरूका कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। तर त्यस्ता कुरा गरिरहँदा त आज यो समस्या समाधान हुन्थ्यो त होइन?
हुन्थेन। कस्तो भने अब यो सिमाना देखाउनु भयो, यहाँ बस्ने घरमा उहाँ बा पनि हुनुहुन्छ, उहाँहरूले विवाद गर्नु भएको छैन नि त। यो विवाद हुँदाखेरि पो हामी अदालत जाने हो त। हामी त कतातिर समन्वय गरौँ, कतातिर म कसैलाई मार्क नपरौँ भनेर जाने। अब सिमानै देखाएको छैन, चित्त नबुझे अदालत जानु भन्ने कुरा छ, त्यो त मिलेन नि त।
आज दर्पण मगर जस्तो एउटा विज्ञ युवाको आक्रोश सँगसँगै एउटा अनुसन्धान सँगसँगै उहाँले आफूले अध्ययन गरेको हुँदाखेरि आज हराएका 10 कट्ठा छरछिमेक पनि कोही यसमा विवाद नभएको अवस्थामा 10 कट्ठा हराएको जग्गा नापीबाट आउनुभएका नापी शाखाका अधिकारीहरूले पनि छुट्याउन नसकेको जग्गा आज छुट्टिएको छ। उदाहरण एउटा बनेको छ होइन। धेरै छन् यस्ता समस्याहरू र आज दर्पणजी जस्तो युवाहरू नहुनु भने त समस्या त समाधान अझै पनि नहुने रहेछ नि त होइन?
यो म मात्र होइन, म लागत मेरो दाईहरू उहाँनिर अग्नि मामा हुनुहुन्छ, उहाँ पनि प्राविधिक यो एउटा अथोरिटी नभए पनि उहाँ पनि अब उहाँ हुनुहुन्छ। अब दाईहरू सबै तपाईँहरू नभए किन हुन्थेन, सबैजनाको एउटा संलग्नता चाहियो क्या, मैले मात्र होइन, कहिले पनि सबैजना हामी सबैको अध्ययन छ यहाँ। तपाईँहरू पनि साथमा नजुड्नु भएको भए सम्भव नहोला।
सबै हुँदै गर्दा सबैको साथ सहयोग छ, म मात्र होइन, मेरो परिवार लगायत साथीभाइ सहयोगीहरू विभिन्न नापीकै कति मान्छेले सहयोग गर्नुभएको छ, सबै नराम्रो पनि हुनुहुन्न त्यहाँ, त्यो छ।
कतै भूमाफियाको चलखेल पनि भयो कि भन्ने आशंकाहरू थियो। त्यो भूमाफियाको चलखेल हुन नहुनु त्यो अनुसन्धानको पाटोमा होला। के रहेछ त त्यो रहेछ त तपाईँको के लाग्यो तपाईँको हेराइमा?
नमस्कार, म अग्नि गजुरेल होइन। म अब त्यस्तो भूमाफियाको चलखेलै थियो भन्ने नै कुरा त भन्न सकिन्न, तर के रह्यो भने नापी कार्यालय भनेको राज्यको एउटा अथोरिटी लिएर बसेको अड्डा, जसले एउटा नम्बरी जग्गा श्रेष्ठतामा भएको जग्गा आएर वर्षौँसम्म भनौँ 5-7 चोटिसम्म आउँदासम्म पनि बोर्डर लगाउन नसक्नु चाहिँ अलिकति अनौठै लागिरहेको थियो। तर हामी सबैले नापी शाखाको पनि कसरत रह्यो, बिचमा हामी आफै पनि जग्गा धनी लगायत हामी अन्य छरछिमेकी साथीहरू सबैमा सत्य कुरा के हो खोजी गरौँ न त एकचोटि भनेर हामी पनि लागि पऱ्यौँ। यसरी गर्दै गर्दै गइसकेपछि अन्त्यमा आएर चाहिँ फेरि उहाँहरूले छोटो समयमा करिब करिब 1.5-2 घन्टा बा 1.5 घन्टा करिब करिबमा ठक्कै सिमाना लगाइदिएर जानुभयो क्या, फेरि त्यही अड्डाबाट आएर। त्यो बिचमा चाहिँ अब उहाँहरूले कसरत गर्नुभयो या त अघिल्लोचोटि आउँदाखेरि केही थियो कि त्यो नखुलेको कुरा त भन्न सकिएन, तर छोटो समयमा आएर फ्याट्टै निकाल्नु अहिले चाहिँ र विगतमा चाहिँ लामो समयसम्म पनि सिमाना नलाइदिरहँदाखेरि चाहिँ आशंकाको विषय चाहिँ केही चाहिँ बाटो चाहिँ देखिन्थ्यो नै।
आशंकाको बाटो रह्यो। त्यसमा नापी शाखाले तपाईँको यति धेरै समय लगाउनु यो एउटा लाजामर्दो कुरो, नापी शाखाले गरेका कामहरूलाई एउटा लाजै मर्दो कुरो पनि हो जस्तो देखियो होइन?
हजुर हजुर हजुर, हो त्यही त होइन, झट्ट हेर्दाखेरि त्यस्तै लाग्छ हामीलाई पनि, कता कता अलिकति किन सक्दैन त नापी शाखा, त्यो त राज्यको एउटा निकाय हो, त्यत्रो निकायले अब यति सानो केसलाई हेर्न नसक्नु, फेरि अब पछिल्लोचोटि आएर चाहिँ 1.5 घन्टामै ठ्याक्कै निकालिदिनु भनिसकेपछि त यो 5-6 महिना चाहिँ नसक्नु, फेरि 1.5 घन्टामै निस्किँदा त अलिकति कता कता शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ क्या थोरै चाहिँ। तर अब यही हो यसरी नै भयो भन्ने कुरा र अरू अब भूमाफियाको चलखेलको कुरा चाहिँ त्यो अब तथ्यमा नभएको कुरा हामीले भन्न पनि सक्दैनौँ। अब अहिले पछिल्लोचोटि कसरत पनि गर्नुभयो होला सायद उहाँहरूले पनि, र अरू सबैले यहाँका जने जग्गादाता लगायत यहाँ बस्ने बासिन्दाहरू लगायत हामी बाहिरका साथीभाइ यहाँका जने समाजसेवी शुभचिन्तकले पनि प्रयत्न गरिदियौँ। त्यस पछाडि चाहिँ अहिले आएर अब समस्या समाधान गरेर जानुभयो, यो खुसीकै कुरा हो यो अहिले आएर चाहिँ।
समाधान भयो होइन? ठ्याक्कै हजुरको यो जग्गा चाहिँ
हजुर।
हजुर हजुर सर, हजुर।
10 कट्ठा। अब यति बेला तपाईँ त खुसी नै हुनुहुन्छ होइन?
एकदम खुसी।
तपाईँ त्यहाँ नापी शाखामा, दमकको नापी शाखामा, नापी कार्यालयमा चाहिँ कतिचोटि जानुभयो योभन्दा अगाडि यो समस्या बोकेर?
हजुर, धेरैचोटि गइयो सर, धेरैचोटि गइयो होइन, न्याय पाइएको थिएन, तर न्याय हुँदो रहेछ, पाइँदो रहेछ, खोज्दाखेरि आफ्नो न्याय पाएँ।
आज न्यायको महसुस गर्नुभयो तपाईँले?
हजुर हजुर, न्याय पाइँदो रहेछ।
के भन्थ्यो त उहाँहरूले, के भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ?
के भनेर अब जग्गा तिम्रो पुगेको छैन, तेरो जग्गा त्यतै पुग्छ, तेरो जग्गा होइन त्यहीँ पुग्छ, यता नखोज भनेर भन्ने। अनि भरे मेरो धनी पूजा चाहिँ यहाँ हो होइन, उहाँहरूको चाहिँ अब तलपट्टि रहेछ, तलपट्टि सरेको उहाँहरूलाई पनि थाहा रहेछ, तलपट्टि हुँदा हुँदै पनि अब तेरो जग्गा यहाँ हो भनेर मलाई देखाएपछि मलाई आधा जग्गा यतै गऱ्यो। अब म छोरी मान्छे होइन, त्यतिखेर म मेरो बालबच्चा पनि साना साना थिए, सानो सानो हुँदाखेरि अब मैले कतिचोटि पनि भने प्लटिङवालालाई यो मेरो जग्गा हो, यहाँदेखि यहाँ यहाँ हो, अहिले नगर्नुहोस्, पछि समस्या आउँछ, मेरो फ्यामिली छैन, बुढो छैन, कोही छैन, अहिले मेरो बालबच्चा पनि सानो छ, पसल पनि छ, म आउनु भ्याउँदिनँ भनेर भनिरहेको थिएँ। म तपाईँहरूलाई बारम्बार भनिरहेको छु, मैले देखाइरहेको छु तपाईँलाई यो हो भनेर औँलाई पनि दिएको थिएँ मैले, यहाँसम्म तपाईँले नछुइदिनुहोस् जग्गा, पछि तपाईँहरूले लफडामा पर्नुहुन्छ है।
हुन्छ है।
हजुर,
दर्शक पनि यति बेला हेर्नुहोस् त, यस्ता कतिजनाका व्यक्तिहरूका, कतिजना नेपाली सोझा साझा अशिक्षित जनताहरूको चाहिँ यसरी जग्गा 10-10 कट्ठा उहाँको हरायो, योभन्दा धेरै जग्गा पनि हराएको हुनसक्छ। किनभने सम्बन्धित निकायमा बसेका यी व्यक्तिहरूले लाजै मर्दो कुरा क्या, लाजै मर्दो पटक पटक जाँदा पनि यो समस्याको समाधान ननिकाल्न नसक्नु भनेको तपाईँहरूलाई लाजै मर्दो कुरा हो। यो कहाँको भन्दा दमक नगरपालिका अन्तर्गत वडा नम्बर 9 मा बसेका नापी कार्यालयका है, नापी शाखाको। आज यही समस्याले गर्दा त्यहाँ धेरै आक्रोश व्यक्तहरू पनि युवाहरूको थियो, पीडित व्यक्तिहरू पनि बारम्बार धाउँदाखेरि यी समस्या समाधान नभएको, तर आज 1.5 घन्टामा हुनु यसमा कसको कमजोरी हो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। ठिक छ, उहाँसँग जोडेँ। हजुरको शुभ नाम के थियो हजुर?
मेरो मिठु मगर। मिठु एकदम हामी एउटै परिवार हो होइन, अब हामी दाजुभाइ हो सबैजना।
हजुर पनि यसमा लाग्नु भएको थियो होइन?
त्यो एकदम धेरै दुःख गरियो, धेरै दुःख गरियो होइन।
आज जे होस् 4 किल्ला चाहिँ आज छुटेको छ होइन, सिमाना 7 सिमाना राखेको छ।
अहिले हजुर
आज तपाईँ खुसी हुनुहुन्छ तपाईँहरू?
एकदम खुसी छौँ, एकदम खुसी छौँ हामीहरू अहिले, एकदम खुसी छौँ होइन।
ठिक छ, बोल्दै पनि जाउँ।
अब
एउटा यहाँ किल्ला छ, अरू कहाँनिर छ त्यो पनि हेरौँ, बोल्दै जाउँ। के भन्न चाहनुहुन्छ?
के भन्नु र अब होइन, हाम्रो जग्गा आयो, प्लटिङले यत्रो ओगटेको जग्गा आयो होइन, एकदम खुसी छौँ हामी चाहिँ। त्यही हो।
कति वर्षपछि तपाईँहरूले आफ्नो जग्गाको आज यो जग्गा हाम्रो आफ्नो हो भन्ने चाहिँ
कति यो प्लटिङले गरेको कति वर्ष? 8-9 वर्ष भयो।
8-9 वर्षपछि है।
8-9 वर्ष भइसक्यो, 8-9 वर्ष अगाडिको कुरा हो होइन।
ल हेर्नुहोस् त।
8-9 वर्ष अगाडिको कुरा हो। 8-9 वर्ष अगाडि गर्दाखेरि अब त्यत्रोसम्म चाहिँ के हेरेको थियो।
प्लटिङ गर्दा थिएँ, म चाहिँ थिइनँ पनि, यहाँ बाहिर थिएँ, म बाहिर थिएँ।
अब भन्दाखेरि आइमा मान्छेले भनेको कुरा सुन्दै नसुन्ने कहाँसम्मको नियत थियो त, कहाँसम्म अन्तिममा त सत्यकै जित हुँदो रहेछ त।
आफ्नो जग्गा पनि 8-9 वर्षसम्म आफ्नो हो कि कसको हो, अलमलमै बसेर बस्नुपर्ने अवस्था।
हजुर होइन, आफ्नो भन्ने त हामीलाई थाहा थियो नि त, आफ्नो मेरो भनेर मलाई थाहा थियो, मेरो जग्गा भनेर मेरो भनेर मलाई बकाइदा थाहा थियो होइन। धनी पूजा मेरो हातमा छ नि त, तिरो त मैले तिरिरहेको थिएँ नि त, तिरो मैले तिरिरहेको थिएँ। तर पनि उनीहरूले नटेरेर चाहिँ उनीहरूले जबरजस्ती गरेका हुन् क्या, जबरजस्ती उनीहरू अगाडि बढेका। आइमाई छोराछोरी साना छन् भनेर अगाडि बढेर मलाई हेपेर कोही थिएन त्यतिखेर, मेरो परिवार, मेरो छोराहरू बाहिर थिए, सबै बाहिर थिए, कोही मेरो जेठाजु मेरो बुढो कोही थिएनन्, मै सिङ्गल मै हो।
हामी सबै बाहिर थियौँ।
उनीहरू 150-200 जना 300 जना थियो सर, सुन्नुहोस् होइन, 300 जना 400 जना लगभग।
10 कट्ठा जमिनको 4 सुर किल्ला पनि हामीले हेरेको छौँ। हामीले जुन पीडित व्यक्तिहरूलाई सोध्ने कोसिस गरौँ, सोध्ने कोसिस गर्दाखेरि 10 कट्ठा जमिनको धनीहरू यतिर खुसी हुनुहुन्छ।
छ कि छैन हेऱ्यौँ, सबै हेर्दै आउँदै गर्दा अब आज सिमाना भयो होइन।
हामीले पहिले पनि उहाँहरूले हाम्रो दाबी गरेको जग्गा जहाँ दाबी गरेको थियो त्यहीँ पाएको छ र उहाँहरूले हामीले सोधेको जस्ताको उस्तै भिड तपाईँहरू माझ राखेको छौँ।
यो चाहिँ अब सबै
र उहाँहरूले भन्दैछ कि हामीले पहिले पनि प्लटिङ गर्नेवालाहरूसँग सोद्धाखेरि यो हाम्रो जग्गा पर्छ, त्यहाँ प्लटिङ नगरिदिनुहोस् भन्दाखेरि प्लटिङवालाहरूले यो हाम्रो तपाईँहरूको पर्दैन, तपाईँहरू टेन्सन नलिनुहोस्, हामी प्लटिङ गर्छौँ भनेर दाबी गरे। सोही परिवार ससाना बालबच्चा थिए, जति पनि ठुल्ठुलो व्यक्तिहरू भने सबै विदेशमा प्लान भएका थिए। एकजना सिङ्गल महिला बसेको अवसर पारेर त्यहाँनिर निकै थिचोमिचो भयो, जग्गा हरपियो। हरपिए मात्रै होइन, त्यहाँनिर प्लटिङहरू पनि भए। प्लटिङ भएर घर जग्गा त्यहाँनिर प्लटिङ किताहरू भइसकेपछि बेचबिखन पनि भए। त्यति मात्रै होइन, यतिखेर 6-7 घर त्यहाँभित्र घर पनि भएको छ। जुन 10 कट्ठा जमिन आफूले पाउँदै गर्दाखेरि आज 6-7 घर बिचल्लीमा परेका छन्। ती बिचल्लीमा परेहरू आज कहाँ जाँदैछन् त? आफ्नो जग्गा 4 सुरमा 10 कट्ठाभित्र 4 सुर 4 किल्ला ठोकिरहँदाखेरि यतिखेर 4-5 घरहरू भने बिचल्लीमा परेर यतिखेर रुनु नाच्नु भएको छ।
अब तपाईँहरूको साथ सपोर्ट सबै मेरो फ्यामिली मेरो छोराहरू सबै मिलेर होइन अहिले राम्रै भएको छ। पिल्लर अब गाडियो, अब 1.5 घन्टामा अब छुटिसकेको छ। सरहरूले पनि आधा कुरा त बुझिसक्नुभयो, प्रायः जसो कुरा त हजुरहरूले बुझिसक्नुभयो नि त।
हेर्नुहोस् त, आज उहाँहरूको सानो गल्तीले यति धेरै पीडा, आज 10 वर्षपछि उहाँले जस आफूले आफ्नो जग्गालाई उहाँले यो मेरो जग्गा हो है भनेर उहाँले चाहिँ अङ्कित गरेर चाहिँ आज उक्त ठाउँलाई उहाँले भन्न सक्न पाउनु भएको छ। दाइ छिमेकी है?
म छिमेकी होइन, मेरो जग्गै गयो, यो मेरो जग्गा हो, यो साँध लगाइदिनु भयो, मैले 72 सालमा किनेको होइन, 16 धुर एक पा भनेर बैना गराइयो होइन।
ए तपाईँको जग्गा साथ।
होइन, खुसी छुइनँ
आज उहाँको जग्गा छुटिँदै गर्दा त तपाईँको पनि तपाईँलाई पनि सजीकरण भयो नि त, कि होइन?
होइन।
भएन?
मलाई चाहिँ के भयो भने पहिला उहाँहरू भन्नुभयो यहाँ तपाईँले जग्गा किन्नुभयो, यहाँ पास गरिदिएको छैन, किनेको
उहाँ त किनेर प्लटिङमा फसिएको मान्छे,
फसेको मान्छे म त
फसिसक्नु भएको ओ
फसिएको मान्छे पो त उहाँ त, फसिएको मान्छे पो त यहाँ।
सुन्नु नि,
अब यो हाम्रो जग्गा
अझै।
अझै
अनि अब किन तपाईँ पनि जानु पऱ्यो नि त अब नेपाल त।
होइन। अस्ति के भयो भने यो भाइहरूले भन्नुभयो तेरो जग्गा तल छ भन्नुभयो, म त नजान्ने मान्छे होइन, यहाँ जग्गा किनेर बसे कसरी छ भाइ यो तल भनेर यो भाइहरूसँग पौडीचोरी खेलियो होइन।
अहिले त थाहा भयो नि त लास्टलाई।
अनि अहिले अन्तिममा गएर सबै कुरा पुग्दै गए यी भाइहरूको बोली वचन, उनीहरूको कुरा के भयो त भन्दा भोलि जग्गा नाप्ने भन्छन्, 3 महिना जग्गा नाप्दैनन्, खेलचल देखियो नि त। अनि त्यहाँ चाहिँ यिनीहरूको गल्ती रहेछ र आउँदो रहेछन्, खेल गर्दा रहेछन्
अब त अब यहाँबाट त सर्नै पर्ने अवस्था भयो होइन?
होइन, सर्नै पर्ने भयो। अब उनीहरूले के भने यथावत राख्ने, उहाँ भाइहरूलाई तल दिएर मिलो भने मिलाउने भनेर चाहिँ हामीलाई भनेका छन् होइन। अब त्यो के गर्छन् त्यो कुरा चाहिँ अब मलाई थाहा भएन। म चाहिँ यो जग्गा किनाउँदाखेरि आफ्नो मान्छे ल्याएर मलाई चाहिँ पीडित बनाएर चाहिँ मलाई चाहिँ गोली हानेको हो होइन, मलाई मुर्दा बनाएको उनीहरूले
ठिक छ, तपाईँको लागि पनि आज हामी आएछौँ। हामीले त उहाँको तपाईँको उहाँको चाहिँ आज
तपाईँको कुरो नि राखिराख्नुहोस् कि, तपाईँको कुरो नि हुन्छ।
हानेको।
एउटा साँच सिमाना छुट्टियो भनेर हामी यो विषयको कुरामा उहाँसँग आउँदाखेरि आज पीडित तपाईँ पनि हामीले भेट्यौँ होइन?
म त सबैभन्दा ठुलो पीडित हो यो पल्टिङमा, सबैभन्दा ठुलो पीडित म।
तपाईँले आफ्नो कुरा पनि राख्नु
यो जग्गा केसले गर्दा म बुढियासँग छुट्याएको छु भाइ, बुढियासँग छुट्याएको छु हुन्न यही केसले।
हो र अहिले सँगै हुनुहुन्न? के के भएछ दाइ त्यो पनि भनिदिनु न
यो त धेरै ठुलो कहानी छ, अहिले यो कहानी यहाँ सबै नबताउँ
यो जग्गाको केसले।
जग्गा केसले। किन मेरो मुजुटामा रहेको 5 कट्ठा जग्गा फकाएर बेचेर 16 धुर 12 लाखमा 1 कट्ठा भनेर ल्याएर भाङबारी मासतिर भनेर ल्याएर मलाई यो ज्ञाने राईको घरमा लगेर 13 लाखमा चाहिँ 16 धुर एक पा जग्गा दिन्छु भनेर बैनाबाटा गरेर अनि भरे मालपोतमा 11 धुर जग्गा पास गरेर मलाई 100 थिचाएर 13 लाख लगेर गएर अनि मलाई के भयो भने आक्रमण भयो। मेरो कान्छी बुहारी पनि छ, मेरो श्रीमती पनि यहाँ छ, डिली सुब्बा भन्ने एकजना इङ्ग्याङ हो होइन, ऊ मान्छेले मलाई के भन्नुभएको छ भने कुण्डले मुण्डलेको कुरा सुनिस् भने तँलाई भित्रै लुकाउँछु भनेर धम्कीसम्म दिनुभयो।
किनभने जग्गा फिर्ता भने नि त मैले, होइन। यतिसम्म कुरा भएर मलाई जति गोली कसैले हानेको छैन। ज्ञानो राईसँग हिजो बिहान यहाँ मेरो पऱ्यो, नेपालभरिमा तँ जस्तो फटा मान्छे यो कोही पनि छैन भनेर मैले भनिदिएपछि उसले के भन्यो भने तँ घर छोडेर भाग्ने अनि पछि आएर ऊ जग्गा के भयो भनेर सोध्ने तँ भन मलाई, अनि बुढियासम्म अलगै बस्छ भनौ उसका साथीहरूलाई, उसलाई सबै कुरा थाहा रहेछ नि त मेरो घरको। अनि यति कुरा भएको छ। अहिले आज मैले चन्द्र गजमेरलाई भने मान्छे त सबै
जस्तै कि हजुर आउनु होला, 10 कट्ठामा उहाँको 10 कट्ठा जग्गामा जग्गा परेको तपाईँ एउटा अर्को एकजना हुनुहुन्छ, अझै कतिजना हुनुहुन्छ
दुईजना हुनुहुन्छ,
घर छ नि, घरवाला छ त, यस्तै
है?
घरवालाहरू हुनुहुन्छ त।
छ, अरू छ नि 4-5 जना परेको
ल ठिक छ, जाउँ त्यहाँ सात सिमाना पनि आज कता कता लगाएको छ देखाइदिउँ।
छ। ल ल त्यतिसम्म भएको है।
दाइ आउनु तपाईँ पनि भनेपछि त अब तपाईँ के चाहिँ निकायहरूलाई के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
म जति पीडित कोही छैन यहाँ।
उहाँको पनि हो, तपाईँको पनि हो? ए होइन है। ए अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? अब तपाईँ के गर्नुहुन्छ?
अब के भन्न जानु भने मैले नसकेर एक्लो पारेर मैले त्यो 16 धुर जग्गा लिन नसकेर म त्यसै रोएर बसेँ। अब त्यो बसेर घरमा झगडा चल्दा चल्दै के भयो त भन्नुहुन्छ भने अहिले यी भाइहरूले मेरो जग्गा यहाँ पर्छ छोड्नुपर्छ भनेर भाइहरू आउनुभयो। अब नबुझेपछि भाइहरूसँग पनि भने तपाईँहरूको जग्गा पर्दैन, माथि ए त हामीले यहाँ किनेर बसेको हो, यत्रो वर्ष के हेर्नुभयो भनेर कुरा गरियो भाइहरूसँग, होइन।
जस्तो उहाँहरूले भनेको कुरा त सबै पुग्यो होला नि त।
अहिले पुग्यो, अहिले त उनीहरूलाई धन्यवाद दिएको छु मैले।
तपाईँले पनि त त्यत्तिकै होइन, तपाईँले पनि आफूले चाहिँ हो होइन, दाइले पनि अब अहिले चाहिँ
पहिला नबुझेर हो, नबुझेर भएछ, फटाइ कुरा गर्नु हुँदैन, नबुझेर उहाँसँग हामीहरू हुँदैन प्रतिकार गऱ्यौँ, तर बुझेपछि अहिले हामीले उहाँहरूलाई धन्यवाद दिएको छु मैले।
जस्तो कि त
उहाँले जस्तो देख्नुहोस् म उहाँहरूलाई देउदै देखाएको छु अहिले।
अब तपाईँले पनि आफूले किनेको जग्गा त्यतिकै छोड्ने कुरा त भएन, सबै कुरा बुझ्नु पर्यो।
भएन नि।
तपाईँ प्रतिकार आउनुभयो, तर आज यो वर्षौँपछि यसरी छुटिँदा, साँच्चीमा छुटिँदा तपाईँ यसमा तपाईँ आफै चाहिँ हो रहेछ, यथार्थ कुरा चाहिँ वास्तविकता हो रहेछ भन्ने चाहिँ आउनुहोस् न त यता।
जग्गा उनीहरूले खाएकै रहेछ, अर्काको मिचेर पेलेर बेचेकै रहेछ भन्ने कुरा स्पष्ट भयो, स्पष्ट भयो। उहाँको श्रीमानले मलाई भन्नुभएको थियो मैले यहाँ 2 कट्ठा जग्गा बेचेँ भन्नुभएको थियो। यो माथि नै साथ भनियो नि त, यहाँ साथ भनिएन, थाहा भएन। त्यहाँ 2 कट्ठा जग्गा बेच्दाखेरि मेरो जग्गाको पुछारबाट बेच्दा मेरो जग्गाको पुछार हुँदै उहाँको साथ आइपुग्दो रहेछ। अब मेरो घरमा 2 कट्ठा जग्गा पनि उहाँहरूको आफ्नो मान्छेलाई उहाँको मान्छेले बेचेको छ, छ कि छैन भन्नु तपाईँ? हो छ, तर यही घरमा पर्छ। अब मलाई पलिटिङले बेच्यो होइन झुक्याएर, अब जग्गा धनीको आफ्नो छिमेकीको आफ्नो मान्छेले उसको आफ्नो मान्छेलाई 17 लाखमा 2 कट्ठा जग्गा बेचेको छ, हो होइन बहिनी भन्नुहोस्? मलाई तपाईँको मान्छेले भनेको छ, मलाई हो भएको छ भनेपछि
भनेपछि अब तपाईँमाथि चाहिँ भूमाफियाको चलखेल भयो, भएपछि उहाँ पनि उहाँको जग्गा पनि झन्डै हरायो।
भयो।
तर आज तपाईँहरूले धेरै अनुसन्धान गर्नुभयो, प्रक्रियाबद्ध तरिकाले खोज तलास गर्नुभयो, उहाँले पाउनुभयो। जस्तो तपाईँलाई अहिले चाहिँ हाल के भनिरहेको छ?
कसले
जुन तपाईँलाई जग्गा दिने मान्छेले तपाईँसँग सम्पर्क भएको छैन?
अहिलेसम्म भयो? यो 11 धुर जग्गा दिने मान्छे, 16 धुर जग्गा दिने मान्छेसँग भयो। हिजो उसँग कुरा भयो, के भन्नु त उसले भनेदेखि तेरो बुढीसँग कारबार तँसँग होइन भन्नु, तर मेरै नाममा जग्गा छ, बैनाबट्टा मेरो नाममा गरियो जग्गा।
ठिक छ, तपाईँ आउनु होला, तपाईँलाई हामी साथ पनि दिनेछौँ। शुभ नाम के भन्नुभयो?
मेरो रामप्रसाद घिमिरे।
रामप्रसाद घिमिरे है। दर्शकबिन, दमक नगरपालिका वडा नम्बर 2 यो भाङबारी स्कुलको अगाडिपट्टिको जुन जग्गामा नापी कार्यालय र यहाँ 10 कट्ठा जग्गा हराइसकेपछि जग्गावालासँग केही विवादहरू चर्को भएको थियो। उक्त विवादहरू भइरहँदा आज 10 कट्ठा हराएको जग्गा अमिनीले 7 चोटि समेत नाप्न नसकेको जग्गा, उक्त जग्गा जग्गा धनीलाई 7 सिमाना देखाएको छ, 4 किल्ला राखेको छ। तर आज 4 किल्ला राखिरहँदा 10 कट्ठाभित्र पर्ने 3-4वटा जग्गा घर छन्, घरधनी छन्। उक्त जग्गा उहाँहरूले चाहिँ प्लटिङवालासँग किनेर उहाँहरूले त्यहाँ किनेर बस्नुभएको हो। यति बेला थप पीडा उहाँहरूलाई छ र उहाँहरू पनि आफ्नो समस्या जुन पीडा जुन उहाँहरूले किनेको जग्गा उक्त जग्गा त्यो नभइकन अरू ठाउँमा भएको कारण उहाँहरू पनि यो विषयमा प्रतिकार गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ। ठिक छ दाइ, हामीले सक्ने आवश्यक सहयोगहरू तपाईँहरूलाई गरौँला, तपाईँसँग फेरि निरन्तर जोडिनेछौँ दाइ है।
धन्यवाद धन्यवाद धन्यवाद।
हस् त, के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूले चाहिँ नि हराएको जग्गा चाहिँ धेरै वर्षमा
जुन तपाईँले जग्गा किन्नुभयो उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त मैले के भन्छु भने अहिले मेरो 16 धुर एक पावा बैनाबट्टामा छ, धनी पूजामा 11 धुर दिनुभएको छ। यहाँ बाटोघाटोको कुरा केही भएको छैन होइन। भएपछि मलाई योबाट बदली हुँदाखेरि चाहिँ 16 धुर एक पावा जग्गा चाहियो, बैनाबट्टामा भएअनुसार चाहियो भनेर चाहिँ मैले कराइरहेको छु।
सर स्वागत छ।
Thank you.
जस्तै 6 महिनासम्म चाहिँ ती जग्गा तपाईँहरूले छुटाउन सक्नु भएन, हिजो 1.5 घन्टामै तपाईँहरूले छुटाउन सक्नुभयो। यो के कारणले 6 महिनासम्म छुटाउन सकिएन, 1.5 घन्टामा कसरी फेरि छुटाउन सक्यो सर? 4 किला हाल्न कसरी सम्भव भयो?
हेर्नुहोस् पत्रकार महोदय, सबभन्दा पहिला तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यो 1.5 घन्टा होइन कि यसको पटक पटक एक्सर्साइज हामीले धेरै पहिलादेखि गऱ्यौँ। व्यक्तिले निवेदन पनि दिए। निवेदन अनुसार हाम्रो अनिल रजक ले काम गरेर उसले आफ्नो प्रतिवेदन दियो। त्यसपछि हाम्रो धनराज र विजय यी दुईजना गए। त्यसपछि पनि धेरै कामहरू सक्यो र त्यही पनि किन प्लट लामो ठुलो पनि थियो। जब 10 कट्ठा हराउनु भनेको त्यो जग्गा कति थियो होला, 10 कट्ठा जग्गा नाप्नुको लागि के अरे हराएको 10 कट्ठा जग्गा छुट्याउनुको लागि हामी कति लामो सर्कलबाट त्यो जग्गाहरू नाप्दै पत्ता लगाउनु पर्ने कुरा हुन्छ होइन। धेरै ठुलो प्लट र धेरै के अरे आधार बिन्दु पनि धेरै टाढा टाढाबाट ल्याउनु पर्ने भएको हुनाले र त्यहाँ पनि एउटा जोड्नीका नक्साहरू जहाँ जोड्नी हुन्छन् त्यहाँ नक्सा ग्याप ओभरल्याप हुन्छन्, त्यो ठाउँमा प्राविधिक प्रब्लमहरू धेरै नै हुन्छ।
6 महिनासम्म नै लाग्छ नापी कार्यालयलाई, 6 महिनासम्म लाग्छ।
अब 6 महिनासम्म त कन्टिन्यू त भएन नि त। मैले अघि नै भने कि यो पहिला हाम्रो अनिल रजक सरले जानुभएको थियो, उहाँले आफ्नो प्रतिवेदन दिनुभयो। अब त्यसपछि जग्गा धनीलाई चित्त बुझेन होला, फेरि के अरे जग्गा धनी फेरि निवेदन दिनुभयो। त्यसपछि धनराज र विजय जानुभयो। अनि त्यसपछि पनि के भयो होइन, फेरि पनि भएनन् होइन। काम त उहाँले माग गरेको हो, हामीले सहयोग पनि गरेका छौँ दुवै तर्फबाट, यसमा कुनै कमी कमजोरी भएका छैनन्। पछि दमक नगरपालिकाको के अरे पत्रानुसार हामीले कार्यालयबाट होइनन् कि कार्यालयबाट उहाँले नगरपालिकाले केही प्राविधिक माग गर्नुभएको थियो। त्यो माग अनुसार मेरै नेतृत्वमा 7 जनाको टोली गएका थियौँ हामी दमक नगरपालिकामा। अनि त्यहाँबाट नगरपालिकाका पदाधिकारीहरू गाउँ समाज सबैको उसमा नाप नक्सा भयो। नाप नक्सा हुँदाखेरि त्यो दिन व्यापक जनसहभागिता पनि थिए होइन, प्रचण्ड गर्मी पनि थियो होइन। मलाई लाग्छ करिब करिब 12, 12:15 बजेको सेरोफेरोमा हामी काम आराम के प्रारम्भ गरेका थियौँ। त्यही पनि हाम्रो साथीहरूको राम्रो सहयोग र जनताहरूको सक्रियताले गर्दाखेरि नाप नक्सा काम निकै राम्रो सुचारू भयो। त्यसकै बेला हामीले यो जग्गा सम्बन्धमा करिब करिब म्याक्सिमम् जानकारी के पायौँ भने उत्तर दक्षिणमा जुन पोइन्टको आधार लिएर हामी जग्गा छुट्याउने काम सुरु गरेका थियौँ, त्यो पोइन्टको आधारमा के त्यसलाई एउटा के स्कुल हो, त्यो स्कुलको नाम मलाई भाङबारी स्कुल हो, त्यसको आधारमा र एउटा त्यो मिक भन्ने होटल छ, त्यो मिक होटलको पनि उत्तरतर्फको कुन कहाँ कहाँ पोइन्टबाट साथीहरू ल्याएर निकै लामो दूरी हो फेरि होइन।
भाङबारी स्कुल हो। ठिक छ, अब प्रसङ्ग त्यता नजाउँ सर। जुन चाहिँ यहाँ जग्गा धनीले कर तिरेका हो नि त सर, राजस्वले तिरेका छन्। अब राजस्व तिरिसकेका जग्गा धनीले आफ्नो जग्गा खोज्न त पायो। त्यसो भए त्यहाँ अब 4वटा घर परेको छ, यो 4वटा घरको जिम्मा कसले लिने हो?
अब त्यो 4 वटा घर पऱ्यो भने त्यो प्राविधिक कुरो हामीले देखाइसकेका छौँ होइन। अब त लिने र दिने बिचको व्यावहारिकता पक्ष छ, ती दुई पक्षहरू मिलेर अब कसरी अगाडि बढ्ने हो त्यो उहाँ दुईजना बिचको कुरा।
होइन, लिने दिने उहाँहरूले घर हो, तर नापीबाट तपाईँहरूले छुट्याउन साँच्ची गरेर तपाईँहरू जानुभयो नि त।
नापीबाट हामी त सीमारेखा देखाइसकेका छौँ, सीमारेखा
सीमा देखाइसक्नुभयो अनि प्लटिङवालाले अब त्यो मिलाउने
त्यो त त्यो दुईजना बिचको समझदारी कुरा हो, जग्गाधनीहरू बिचको समझदारी हो होइन। अब प्लटिङवालाले आफ्नो कार्य अब यो
होइन, मिस्टेक चाहिँ नापी कार्यालयमा भएको होइन, यो कुरामा चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि जस्तो नापी कार्यालय प्लटिङवालाले प्लटिङ गर्नुभन्दा अगाडि नापीबाट पनि त स्वीकृति लिएर प्लटिङ गर्छन् होला नि त।
होइन, हजुर, ऊ आफ्नो जग्गाभित्र गर्ने हो नि त, अरूको जग्गामा गर्ने होइन नि त।
अनि फेरि उसकै जग्गा प्रमाणित भयो भनेर नापीले पहिला प्लटिङवालालाई दिने, अनि फेरि अहिले
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अरूको जग्गालाई नापी के अरे नापीले यो तपाईँको जग्गा हो भन्ने कुरा
तर त्यहाँ त्यस्तो देखियो, त्यस्तो देखियो नि त, त्यहाँ प्लटिङ भएको देखियो नि त।
यसो नि जग्गामा उसैको जग्गा थिए होला, भोग चलन यसको गरे होला, त्यस्तो यी फरक भनेको यो फरक भनेको त प्राविधिक समस्या हो होइन।
तर परमेश्वरजी, तपाईँलाई म एउटा कुरा अनुरोध गर्न एउटा कुरा सुझाव दिन चाहन्छु। आज दमकको यी भाङबारीमा रहेको 10 कट्ठा जग्गा मात्रै होइन, अरू जग्गा पनि यस्तो जग्गा चाहिँ अझै पनि हामीले भेटेका छौँ। अब यो सबै जग्गाको समस्या समाधान हुन सक्छ?
छ। अब यो त कसो हुन्छ त्यो व्यक्ति जग्गा धनीहरूले होइन, अब त्यो उनीहरूले कतिको एक्टिभ साथ प्रस्तुत हुन्छन्, यही किसिमले प्रस्तुत भयो भने त हामी बिस्तारै हामीले त के छ भने नक्सा अनुसार हामी देखाइदिने हो। निर्णयकर्ता त्यहाँका समितिका पदाधिकारी हुन्छन्, जग्गा धनी हुन्छ, सांसदहरू हुन्छन्, यी सबैजनाले आफ्नो आफ्नो राय हामी त देखाउँछौँ, प्राविधिक कुरा हामी देखाउँछौँ होइन, तर निर्णय
त्यहाँ सरकारी जग्गामा एउटा घर पनि बनेको छ, हामीलाई जनताले खबर गर्नुभएको छ।
हजुर
अब त्यो कसरी तपाईँहरूले त्यसलाई चाहिँ निकासको बाटोमा लान सक्नुहुन्छ?
यसो मैले अघि नै भनिसकेँ, तपाईँ निकासको बाटो हामीले दिने होइनन्, हामी त जग्गाको कुन ठाउँमा पर्छ सीमा देखाइदिने हो। त्यसो निकासको बाटो दिने त त्यहाँको जग्गा धनी सांसद र कोसँग लेनदेन कोसँग कसरी भएका छन् होइन।
र हाम्रो नगरपालिकामा एउटा के समिति हुन्छ नि, हाम्रो न्यायिक समिति हुन्छ, हो, न्याय समितिले गर्ने हो।
न्याय समिति। भनेपछि यति बेला दमक नगरपालिकामा अन्तर्गत न्याय समितिमा गएका व्यक्तिहरू तपाईँसँग ठोकिएको छ कि छैन?
हजुर, उहाँ हाम्रो मेयर साहेबले यसैको बारेमा प्राविधिक खटाउनु पठाउनु प्रतिवेदन दिनु भन्ने कुरो विभिन्न भयो होइन। यी सबै प्रक्रिया हामी गऱ्यौँ। अब त्यसपछि न्याय समितिमा उहाँहरूको जानुभएछ कि छैन त्यो कुरा हामीले थाहा भएन।
यति बेला तपाईँको कार्यालयमा कर्मचारीहरू धेरै हुनुहुन्छ होइन? यति बेला भूमाफियाले प्लटिङ गर्ने, भूमाफियाले सेटिङ, ठिक छ, दुविधा छैन। यति बेला यो 10 कट्ठाको जग्गाको विषयमा निकै नै सामाजिक सञ्जाल पनि तातिएको थियो होइन? यो कसरी भयो भन्ने थियो। हामी यही प्रसङ्गको तपाईँकै मुखबाट हामी यसरी चाहिँ भयो भनेर अझ हामीभन्दा विज्ञ नापी कार्यालयकै आधिकारिक व्यक्तिहरू, त्यही पनि हजुर प्रमुख हुनुहुन्छ, यसरी चाहिँ भयो भनेर हजुरकै मुखबाट सुन्न चाहेको थियौँ। र के छ अब अझै पनि धेरै समस्याहरू छन् दमकमा, हाम्रै कार्यालय पनि आइरहेको थियो।
छ छ छ आउँछ आउँछ।
सबैलाई के भन्न चाहनुहुन्छ एक मुष्टमा अब समाधानको बाटोहरू?
मैले सबैलाई समग्र रूपमा मैले के भन्न चाहन्छु भने यस्ता छुटे फुटेको जग्गा छ भने आफ्नो सढियारमा मिलेर बस्नु सम्भव त होइन, तर मिलेर बस्न चाहेन भने त्यो कस्तो हुन्छ भने हाम्रो काम त के छ भने नक्सा बमोजिमको जग्गा देखाइदिने हो होइन। तर एक नम्बरको समस्या आजदेखि होइन, धेरै पुरानो छन्। अहिले त सानो हामी एउटा सानो टुक्रो मात्रै हामी सल्भको प्रोसेसमा हामी गयौँ होइन। तर यी समस्या अस्तिदेखि मान्छे आइरहेका छन्, यस्ता समस्या कति छ कति छ होइन। तर मैले यही भन्छु सबैलाई कि सम्भव भएसम्म सानो सढियारमा मिलेर बस्नु होइन। कानुनै उपचार गर्नु पर्यो भने देखाउने काम हाम्रो हो, हामी देखाइरहन्छौँ होइन। आखिर मिल्ने पक्ष भनेको ती सानो सढियार हुन्छ र मिलाउने भनेको हाम्रो न्यायिक समिति हुन्छ।
दर्शकबिन, यो दमकभित्र यस्ता खालका विभिन्न खालका दुःखहरू छ, तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूको मनमा लागेको कुरा नै अवश्य सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।